दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर .com को आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय बैठक डाकेका छन्। प्रधानमन्त्रीले शुक्रबार अपराह्न 4 बजेका लागि सचिवालय बैठक डाकेका हुन्। सचिवालय सदस्य तथा महासचिव विष्णु पौडेलले दुई अध्यक्षसँगको परामर्शमा बैठक डाकिएको जानकारी दिए। प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शक्ति सङ्घर्ष चर्किरहेका कारण बैठक राख्ने विषयमा समेत विवाद भइरहेको बेला डाकिएको बैठकलाई मुख्य रूपमा हेरिएको छ। कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले ओलीलाई बैठक राख्न लिखित आग्रह गरेका थिए। सरकारले नेपालमै रासायनिक मल उद्योग खोल्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै रासायनिक मल उद्योग खोल्ने प्रस्ताव मन्त्रिपरिषदमा पेश गरेका हुन्। कृषकहरूले रासायनिक मलको चरम अभाव झेलिरहेको बेला वर्षौंदेखि कारखाना खोल्ने प्रयासलाई सरकारले मूर्त रूप दिन खोजेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वती गुरुङले बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले प्रस्ताव गरेको जानकारी दिए। प्रधानमन्त्री ओलीको प्रस्ताव अनुसार रासायनिक मल उद्योग खोल्न अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल सदस्य रहने गरी कार्यदल बनाइएको छ। नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 15 जनाको निधन भएको छ। यो सँगै नेपालमा संक्रमणबाट निधन हुनेको संख्या 1189 पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यस्तै गत 24 घण्टामा थप 1913 जना नयाँ संक्रमित थपिँदा 2349 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थपिएका 1913 जना सहित देशभर संक्रमितको कुल संख्या 2,04,242 पुगेको छ। सरकारबाट विभिन्न देशका लागि प्रस्तावित राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदित भएका छन्। बिहिबार बसेको समितिको बैठकले राजदूतहरूमाथि सुनवाई गरेको थियो। संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूतहरूको पदका नियुक्तिका लागि क्रमशः डाक्टर युवराज खतिवडा, लोकदर्शन रेग्मी र डाक्टर निर्मल कुमार विश्वकर्मालाई प्रस्ताव गरिएको थियो। सुनवाई समितिको कार्यविधि 2075 बमोजिम डाक्टर खतिवडा, रेग्मी र विश्वकर्मालाई राजदूतमा अनुमोदन गरिएको समितिले जनाएको छ। कोरोना भाइरसको नाममा सरकारले 20 अर्ब खर्च गरेको छ। सरकारले विगत 10 महिना यता कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा नागरिक उपचारमा उक्त रकम खर्च गरेको हो। सरकारले गत भदौमै खर्च सार्वजनिक गर्दै कोरोना नियन्त्रणका लागि 13 अर्ब 37 करोड 31 लाख 56 रुपैयाँ खर्च भएको बताएको थियो। त्यसपछि 4 महिनामा 6 अर्ब 81 करोड 59 लाख रुपैयाँ खर्च भएको विवरण बुधबार आज सार्वजनिक भएको हो। यता विज्ञहरूले भने सरकारले कोरोना नियन्त्रणमा खर्च गरे अनुसारको प्रभावकारी काम नभएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। कोरोना संक्रमणबाट गम्भीर बिरामी भएका अध्यक्ष केसीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय आज बसेको मन्त्रिपरिषद बैठकले गरेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिए। केही दिन पहिलेदेखि निमोनिया रोगबाट ग्रस्त भएका केसीको स्वाब सङ्कलन गर्दा मङ्गलबार कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। पहिलेदेखि नै विभिन्न स्वास्थ्य समस्या रहेका केसीको अहिले मेडिसिटी अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। यस्तै यता पार्टीले अध्यक्ष केसीको लागि सहयोग आह्वान गरिरहँदा केसी पुत्र सच्युत केसीले भने बुवा खतरामुक्त रहेको र खर्च उठाउने बहानामा कोही पनि नफस्न अनुरोध गरेका छन्। भूमिहीन सुकुम्बासीलाई जग्गा प्रदान गर्नका लागि सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले काम सुरु गरेको छ। आयोगले पहिलो चरणमा देशभर रहेका 753 स्थानीय तहमध्ये 100वटा स्थानीय तहमा काम अगाडि बढाउने निर्णय गरेको हो। सोही अन्तर्गत आयोगले बिहिबार एक कार्यक्रमको आयोजना गरी केही स्थानीय तहसँग सम्झौता समेत गरेको छ। कार्य सम्झौता हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले निम्न स्तरको वर्ग प्राथमिकतामा हुनुपर्ने बताएकी छिन्। अहिलेसम्म मुलुकको कुनै पनि कुनामा एक टुक्रा पनि जग्गा नभएको भूमिहीन सुकुम्बासी वर्गलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउन स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह समेत गरेकी छिन्। पहिलो चरणमा 100 स्थानीय तहमा आयोगले काम गर्ने आयोगका उपसचिव बसन्त प्रसाद पन्थीले जानकारी दिए।
रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 7मा 17 वर्षीय युवतीको गोली हानी हत्या गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 लौकाहा स्थित राम अयोध्या शाहकी छोरी अमृत शाहको गोली हानी हत्या गरिएको माधव नारायण नगरपालिकाका प्रमुख वीरेन्द्र प्रसाद यादवले जानकारी दिए। घटनाबारे जानकारी पाएपछि घटनास्थल पुगेको प्रहरीले प्रेम प्रसङ्गका कारण सो घटना घटेको हुन सक्ने अनुमान गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी भरत श्रेष्ठका अनुसार घटनामा संलग्नको पहिचान भइसकेको र अनुसन्धान अघि बढाइसकिएको छ। मृतक शाहले विक्रमसम्म 2076 फागुन 25 गते सर्लाही विष्णुपुर गाउँपालिकाको मधुबन गोठका रूपेश शाहसँग माघे विवाह गरेर माइती घरमै बस्दै आएकी थिइन्। एएफसीको बुधबार बसेको बैठकले विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू जुन 15सम्म गरिसक्ने निर्णय गरेको छ। विश्वव्यापी बनेको कोरोना महामारीका कारण एसियाली स्तरको विश्वकप र एसियन कप छनौटको खेलहरू गत वर्षको मङ्सिरदेखि छनौटका खेलहरू स्थगित हुँदै आएका थिए। कोरोना भाइरसको महामारीको कारण यसअघि अक्टोबर र नोभेम्बरमा तय गरिएको छनौट खेलहरू स्थगित गरिएको थियो। छनौट खेल अन्तर्गत बाँकी रहेको म्याच डे 7 र 8को खेल मार्चमा हुने बताइएको छ। यस्तै म्याच डे 9 र 10को खेल जुनमा हुने एएफसीले जनाएको छ। कतारमा 2022मा हुने विश्वकप र चीनमा 2023मा एसियन कप छनौटमा नेपालले अब घरेलु मैदानमा 3 खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी छ। नेपालले सबै अवे र एक होम खेल खेलिसकेको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा जो बाइडेन निर्वाचित भएको जर्जियामा हातैले पुनः मतगणना गरिने भएको छ। सो राज्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपतिमा निर्वाचित बाइडेनबीच करिब 14,000 मतको अन्तर छ। निकै कडा प्रतिस्पर्धा देखिएको उक्त सो राज्यमा गत हप्ता नै पुनः मतगणना गरिने जानकारी गराइएको थियो। हातले नै मत गर्न अनुरोध गरेको ट्रम्पको चुनावी अभियान सञ्चालन गरेको टोलीले यसलाई महत्त्वपूर्ण कदमको रूपमा लिएको छ। रिपब्लिकन पार्टीका तर्फबाट जर्जियामा चुनावी अभियानको नेतृत्व गरिरहेका डग कोलिन्सले सञ्चारकर्मीहरूसँगको प्रतिक्रियामा यो निष्ठा र पारदर्शिताले जित भएको बताएका छन्। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।